झडप भइरहेको थियो। हामी चाहिँ आफ्नो विधि अनुसारले हाम्रो अब भद्रकालीलाई त हामीले पुरा के अरे केही विधिबाट हाम्रो देवी देवताहरूलाई पुकारेर हामीले जस हामीलाई शक्ति दियो भनेर हामीले चाहिँ उ गर्दै थियो कि हाम्रो भाषाबाट, हाम्रो तामाङ भाषाबाट हामीले विधि पुऱ्याउँदै थियो। त्यतिखेर नै हामी त्यहाँ पुग्दा हामी त्यसरी गर्दा गर्दै झडप भयो। भन्दाखेरि हाम्रो गुरु लामा गुरुहरूलाई पनि पिट्दै देखेपछि म यहाँ बसेर अलिकति
जस्तै तपाईँलाई त्यो गाली गर्दाखेरि प्रहरीहरूले कस्तो अपशब्दहरू पनि प्रयोग गरेको थियो कि कस्तो थियो?
गरेको थियो नि, राँडीको छोरा एन्ड then नराम्रो शब्दहरू युज गरेर उनीहरूले त्यो भन्दै थियो। अब सुने पनि नसुने पनि हामीले सुने पनि नसुनेको जसरी हिँडेँ, तर पनि उनीहरूले त्यस्तो हामीलाई त्यसो गर्न मिल्दैन। हामी भनेको एकदम अब देवी देवताहरू बोकेर हिँडेको हो होइन। हामीले अब मेरो झाँक्री ढ्याङ्ग्रो फुटाएपछि त मेरो पुर्खाको बाजेहरूको शिर झुकेको हो नि त, त्यो पनि त्यसमा र अनि त्यहाँ शिर झुकिसकेपछि त हामीले त कसरी अनुहार देखाउने।
जसले जो बुट पछार्यो, जसले जो बुट पछार्न लगायो, बटार्न लगायो हामीलाई, त्यसको भनेको र मान सम्मान भनेको हामीलाई मागेर पाउने मान सम्मान होइन। त्यसको भनेको त धर्मको ग्रन्थमै लेखेको छ। यसले त आफूले गरेको पाप आफूलाई हो, आफूले गरेको धर्म आफूलाई हो। त्यो भनेको त्यो उहाँले हामीले माग के अरे हाम्रो सम्मान मागेर हामीले पाउने कुरो नै छैन।
ग्रुप हाम्रो झाँक्रीको ग्रुप 6 जना थियो।
हजुर हजुर
6 जना ग्रुपमा अरूहरूको चाहिँ त्यति क्षति भएन, मेरो चाहिँ झाँक्रीको त्यो ढ्याङ्ग्रो हुँदैन, त्यो ढ्याङ्ग्रो नै फुटाइदियो, के अरे भाँचिदियो तिनीहरूले।
हजुर, तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो? कसरी तपाईँको प्रहरीले चाहिँ त्यसरी ढ्याङ्ग्रो भाँचिदियो? तपाईँ त्यो त्यतिखेरको सिचुएसन वातावरण चाहिँ कस्तो थियो त्यो चाहिँ बताइदिनु।
जस्तै हामी त्यहाँ पुग्दाखेरि हामी अब भद्रकालीलाई हामीले अब बल मागेको थियो कि हामीले त्यतिखेर उहाँहरूसँग प्रहरीहरूसँग हाम्रो आन्दोलनकारीहरू हल्काफुल्का झडप भइरहेको थियो। हामी चाहिँ आफ्नो विधि अनुसारले हाम्रो अब भद्रकालीलाई त हामीले पुरा के अरे केही विधिबाट हाम्रो देवी देवताहरूलाई पुकारेर हामीले जस हामीलाई शक्ति दियो भनेर हामीले चाहिँ उ गर्दै थियो कि हाम्रो भाषाबाट, हाम्रो तामाङ भाषाबाट हामीले विधि पुऱ्याउँदै थियो। त्यतिखेर नै हामी त्यहाँ पुग्दा हामी त्यसरी गर्दा गर्दै झडप भयो। झडप हुँदाखेरि म अलिकति माथि पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि एकजना साथी मेरै सामने आइपुगेका थिए। त्यतिखेर मेरै सामने आइपुगेर प्रहरीले लाठीले बजार्दा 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 पनि उहाँले मलाई छोड्नु भएन होइन। त्यस पछाडि उहाँलाई धेरै पिटिसकेपछि उहाँ भाग्यो। अनि तिनीहरूले एक साथी भन्दा पनि अब त्यहाँ
तपाईँको आफ्नै साथी त्यहाँ जनप्रदर्शनमा आएको कि तपाईँहरूको ग्रुपमा आएकोलाई कुटेको त्यसरी?
जनप्रदर्शनमा आएको ग्रुपहरूमा अब मसँग बस्यो भने उहाँहरूलाई केही हुँदैन, गर्दैन कि भनेर उहाँ चाहिँ मेरो सामने आएको थियो।
ए हजुर हजुर।
अनि त्यतिखेर नै मेरो ढ्याङ्ग्रो नै फुटाइदियो होइन। त्यस फुटाएपछि मेरो मनमा चाहिँ के भयो भने अब यहाँ म बसेर ठिक छैन, अलिकति साइडमा बस्छु भन्दा नै तिनीहरू पुलिसले तिमीहरू भाग भाग भन्यो। अनि हामी अब भाग भनेपछि भाग्नु त परिहाल्यो नि होइन। त्यसपछि म बिस्तारै भाग्दै आएँ। आउँदाखेरि हाम्रो गुरु लामा गुरुहरूलाई पनि पिट्दै देखेपछि म यहाँ बसेर अलिकति
जस्तै तपाईँलाई त्यो गाली गर्दाखेरि प्रहरीहरूले कस्तो अपशब्दहरू पनि प्रयोग गरेको थियो कि कस्तो थियो?
गरेको थियो नि, राँडीको छोरा एन्ड then नराम्रो शब्दहरू युज गरेर उनीहरूले त्यो भन्दै थियो। अब सुने पनि नसुने पनि हामीले सुने पनि नसुनेको जसरी हिँडेँ, तर पनि उनीहरूले त्यस्तो हामीलाई त्यसो गर्न मिल्दैन। हामी भनेको एकदम अब देवी देवताहरू बोकेर हिँडेको हो होइन। हामीले अब मेरो झाँक्री ढ्याङ्ग्रो फुटाएपछि त मेरो पुर्खाको बाजेहरूको शिर झुकेको हो नि त, त्यो पनि त्यसमा र अनि त्यहाँ शिर झुकिसकेपछि त हामीले त कसरी अनुहार देखाउने, गुरुहरूलाई कसरी देखाउने।
तपाईँको त्यो ढ्याङ्ग्रो चाहिँ कसरी उनीहरूले जबरजस्ती तान्यो, तपाईँले रोक्ने प्रयास गर्नुभयो कि भएन? के भन्दै चाहिँ त्यो उहाँहरूले चाहिँ फुटाइदिनु भयो?
मैले रोक्न खोजेको होइन, उनीहरूले तानेको के, तर लुट्न खोज्यो होला सायद होइन। उनीहरूले तानेपछि मेरो हातमा त अब त्यो समाउने बिड हुँदैन, त्यो झाँक्रीको फुर्पा भन्छ, त्यो फुर्पा चाहिँ हाम्रो हातमा, मेरो हातमा पऱ्यो। झाँक्री के अरे ढ्याङ्ग्रो चाहिँ फक्लक्कै तल पुगेपछि अनि मैले हत्तपत्त टिपेर अनि म यता साइडमा आँटेँ त राँडीको छोरा भाग भाग भनेर मलाई थर्कायो। त्यस पछाडि म थर्काइसकेपछि म आएको हो। आएर यता बस्दाखेरि हाम्रो गुरुहरूलाई मलाई हिर्काएन, मलाई हिर्काएको भए त्यसमा अब मेरो गुरुले नै नराम्रो दिन्थ्यो त्यसलाई, तिनीहरूलाई के मेरो गुरुहरूले पनि नराम्रो दिइहाल्छ।
तपाईँलाई हिर्काउन चाहिँ हिर्काएन?
जसो पनि मेरो त्यो ढ्याङ्ग्रो फुटाएपछि त उनीहरूले अवश्य दिन्छ।
जस्तै अब तपाईँको चाहिँ माग चाहिँ के छ, तपाईँ के चाहनुहुन्छ? जस्तै प्रहरी प्रधान कार्यालयबाट चाहिँ अब जसले चाहिँ यो खालको चाहिँ हिजोको कार्यक्रममा जो जो प्रहरीहरूले चाहिँ हात लगायो होइन, यसरी लामाहरूलाई चाहिँ लात्ताले हिर्कायो, तिनीहरूलाई चाहिँ कारबाही गरिएको छ भन्ने खालको एउटा चाहिँ विज्ञप्ति निकालिसकेको छ होइन।
कारबाही त हुनु परिहाल्छ नि।
तर तपाईँहरूको चाहिँ माग अझै चाहिँ के छ?
हाम्रो माग भनेको अब त्यो तिनीहरूले कारबाही गर्नुपर्छ। अनि वास्तवमा हाम्रो शङ्खरापुर 3 को अपर तामाकोशी एमसिसीको परियोजना हुँदैछ नि, त्यो पनि हटाउनु पर्यो। त्यहाँ हुँदैन। त्यहाँ भनेको हाम्रो देवी देवताको नारायण थान छ, त्यो नारायण थानमाथि तिनीहरूले बनाउन खोजेको छ। त्यसमाथि देवी देवताको मुनिभन्दा उनीहरू माथि के अरे देवी देवता मुनि राखेर उनीहरू माथि बस्न खोजेको छ, त्यसमा मिल्दैन। भगवान्ले पनि सृष्टि दिँदैन, तर देवीभन्दा के अरे देवी देवताभन्दा हामी माथि बस्न सक्दैन कहिले पनि। तिनीहरू बस्न खोजेको छ तर त्यो बस्न मिल्दैन, तिनीहरूलाई त्यहाँ त्यो हटाउनु पर्यो भनेर
हटाउनु पर्यो, एमसिसी परियोजना हटाउनु पर्यो भन्ने तपाईँहरूको कुरा होइन,
एमसिसी परियोजना त्यो हटाउनु पर्यो। हामी त्यसमा अहिले 16 महिना भइसक्यो हामी लडिरहेछौँ, अहिलेसम्म पनि हामी लडिरहेछौँ। हामी पनि लडेर पनि हाम्रो अहिले कतिचोटि त हाम्रो आमा दाजुभाइ हाम्रो लामा गुरुहरूले पनि पक्रेर लगेको छ, उहाँहरूले पनि पक्रेर गएको छ, तर पनि उनीहरूले त्यो हटेको छैन। अहिले झन् त्यहाँ त सशस्त्र क्याम्प राखेको छ, सशस्त्र क्याम्प उनीहरूले जबरजस्ती गरेर राखेको छ। त्यो पनि बेलुका रातिको 7 बजे आएर उनीहरू जबरजस्ती गरेर बसेको छ। त्यतिखेर सशस्त्र प्रहरीहरू भनेको हिँड्न पाउँदैन, उनीहरू 5 बजे बाहेक उनीहरू हिँड्न पाउँदैन। त्यो कसरी आयो त?
त्यो सबै हटाउनु पर्ने तपाईँहरूको माग छ।
त्यो त हटाउनु पर्यो, जसरी भए पनि हटाउनु पर्यो। होइन भने अब जनता सबैजना मिलेर त्यसलाई हामीले खारेज गर्नुपर्छ।
तपाईँहरूको ढ्याङ्ग्रोको क्षतिपूर्ति चाहिँ माग्नुहुन्न तपाईँ?
माग्नुपर्छ नि, उनीहरूले दिनु पर्यो नि हामीलाई, त्यसको क्षतिपूर्ति त जसरी भए पनि तिर्नुपर्छ नि त।
हुन्छ, अब म लामा गुरुपट्टि आएँ होइन। अब तपाईँलाई चाहिँ जसरी चाहिँ हिर्कायो, लाठी चार्ज गर्यो, लातै लाताले चाहिँ प्रहरीले हिर्काएको त्यो भिडियो सबैतिर चाहिँ एकदमै चर्चा परिचर्चा छ र त्यसको एकदमै धेरै आलोचना पनि भइराखेको छ होइन। कसरी तपाईँलाई चाहिँ त्यसरी हिर्कायो होइन, कसरी लात्ताले हिर्कायो, त्यो घटना कसरी सृजना भयो सुरुदेखि भनिदिनुहोस् त।
त्यो घटना चाहिँ कस्तो थियो भने मेरो त आफ्नै मेरो दाइ थियो अनि मेरो साथीहरू थियो होइन, आफ्नै आफ्नो धर्म संस्कार कार्यक्रम आफ्नो देखाउनको लागि चाहिँ मेरो साथीहरू दाइसँगै थियो। अनि अब हामी त्यो उता उहाँको के कार्यक्रम हुँदै थियो, अब त्यो सकेपछि हाम्रो सांस्कृतिक कला देखाउने भन्ने चाहिँ हाम्रो आएको थियो, हामीलाई त्यो सूचना आएको थियो। अनि अब त्यसो भए एकछिन बसौँ अनि त्यो हाम्रो त्यो गरौँला भनेर चाहिँ हामी दाजुभाइ हाम्रो साथीहरू भाइ मिलेर बसिरहेको थियो होइन। अनि त्यहाँ चाहिँ एक्कासी झडप भएछ, हामीलाई थाहा थिएन। हामी किनभने आफ्नो संस्कार कसरी देखाउने र संस्कृति कसरी झल्काउने भन्ने चाहिँ उसमा चाहिँ सोचमा चाहिँ हामीहरू बसिरहेको थियो, आफ्नै आफ्नै साथीभाइ मिलेर कुरा गरेर बसिरहेको थियो। एक्कासी त्यो कहाँबाट झडप भएछ हामीलाई थाहा थिएन। अनि त्यो झडप हुँदा हुँदै हामी चाहिँ अब आफ्नो सोचिरहेको थियो, त्यहाँ सोचेर बसिरहेको थियो। अब सबै भाग्न थाल्यो, अब हामी पनि जानुपर्छ भनेर चाहिँ हामी गफ गरेर थियो आफ्नै दाजुभाइ साथीहरू मिलेर। अनि त्यो गरेर हामी ठिक्क उठ्दै थियो, अब जानुपर्छ भनेर उठ्दै थियो। अनि उनीहरू एक्कासी कहाँ कहाँबाट भागेर आएर भाग राँडीको छोराहरू तिमीहरू किन बसेको यहाँ, तुरन्त भागिहाल भनेर चाहिँ उनीहरूले पहिला लट्ठी हान्यो। लट्ठी यहाँ मेरो यहीँ हानेको छ, यहाँ दुखिरहेछ
कति कति लट्ठी हिर्कायो तपाईँलाई?
मलाई। लट्ठी चाहिँ एक लट्ठी मात्र यहाँ दुखिरहेछ। अनि लात्ताले हान्यो, त्यो पछाडि लात्ताले हानिसकेपछि के अरे लात्ताले हानिसकेपछि मात्रै भाग राँडीको छोरा भनेर मैले नि अनि के भने जान्छु त हामी जान्छु भनेर चाहिँ म त्यहाँबाट हिँडेको। हिँड्दै पनि अनि पछाडि लखड्दै आएको थियो। लखड्दै आउँदाखेरि हामी भाग्यो भने झन् उसले पिट्छ, हामी त बिस्तारै आएको, त्योभन्दा चाहिँ अरू मलाई पिट्न सकेन, उनीहरूले पिट्न पाएन,
त्यो अहिले चाहिँ तपाईँको खुट्टामा चाहिँ दुखाइ चाहिँ भइरहेछ,
दुखाइ भएर त। अनि त्यही दिन हामीले एक्सरे गरेर अनि त्यहाँबाट दिएँ औषधि।
के भयो? एक्सरेमा के देखियो तपाईँको?
खासै चोट त छैन, दुखिरहेको छ।
चोट चाहिँ देखिएन है। अनि तपाईँहरू ग्रुपमा आएको अरूलाई को कसलाई कुटेको तपाईँहरूले देख्नुभयो कि अरूले चाहिँ कुटाइ खानु भएन, तपाईँहरूले मात्रै खाएको? तपाईँले?
एकजना साथीले खानुभएछ, एकजना दुईजनाले खानुभएछ, तर उहाँ दुईजना चाहिँ यहाँ हुनुहुन्न। अनि उहाँहरूको अवस्था अलिकति मलाई भन्दा अलिकति धेरै दुखाइ छ, किनभने उहाँहरूलाई यहाँ माथि नै प्रहार गरेको छ, अनि त्यहाँबाट यो यसमा पनि प्रहार गरेको छ डन्डाले।
उहाँहरूको अवस्था चाहिँ कस्तो छ अहिले?
उहाँहरूलाई चाहिँ मलाई भन्दा अझ धेरै नाजुक छ उहाँहरू चाहिँ आउनु भएन,
जस्तै तपाईँलाई हिर्काउने अथवा लात्ताले हिर्काउने जुन प्रहरी थियो नि, तपाईँहरूले कहीँ कतैबाट उहाँ को हो, उहाँको पोस्ट के थियो, उहाँको नाम के थियो भन्ने केही जानकारीहरू पाउनुभयो?
छैन। त्यो सम्बन्धी हामीलाई ज्ञान पनि थिएन, हामीले त्यो सम्बन्धी सोधे पनि छैन, त्यो सम्बन्धी हामीले केही थाहा पनि पाएको छैन।
अब तपाईँहरूको उहाँको त जस्तै ढ्याङ्ग्रो फुटाइयो होइन, तपाईँहरूसँग अरू चाहिँ के थिए, बाजागाजाहरू थिए कि थिएनन्, त्यो ती चाहिँ लुटे कि लुटेनन् प्रहरीहरूले, के छ कथा?
बाजागाजा हामीलाई मेरो साथमै थियो, तपाईँहरूले भिडियोमै देख्नुभयो होला।
हजुर,
मैले यसरी झोला भिरे जस्तै चाहिँ मेरो भिरिरहेको थियो, त्यो मेरो आफ्नै बाजा, म आफै बजाउने बाजा हो। तपाईँहरूले त्यो मैती के अरे यो मन्दिरभन्दा यतापट्टि आउने भनेको मुनि त्यो एउटा पुल थियो नि, पुलको मुनि हामीले बजाएको भिडियो तपाईँहरूले हेर्नु सक्नुहुन्छ होला सायद। त्यो बाजा मैले बोकेको बाजा त्यो त्यतिखेर बजाएको। अनि त्यहाँ झडप हुने अवस्था देखेपछि मैले त्यो आफ्नो बाजा चाहिँ सुरक्षित राखेर आफ्नै झोला बोकेर जस्तै बोकेर हिँडेँ। अनि फेरि एउटा हाम्रो ढ्याङ्ग्रो भन्छ होइन, त्यो जस्तै उहाँको अहिले देखाउनु भयो नि अघि, त्योभन्दा हाम्रो चाहिँ ठुलो हुन्छ लामाको, त्यो ढ्याङ्ग्रो भन्ने चाहिँ अनि मैले एउटा भाइले समात्न दिएको थियो। त्यो भाइ पिटाइ खाने भाइ पनि अहिले यहीँ छ। त्यो ढ्याङ्ग्रो चाहिँ उहाँले नबोकिया, उहाँलाई चाहिँ त्यो जिम्मा नदिएको भए सायद त्यो भाइ पनि सायद धेरै थला बस्ने अवस्थामा पुग्ने थियो होला, किनभने त्यो बाजाले छेक्यो, त्यो बाजामा चाहिँ क्षति हुन सकेन।
अब के छ तपाईँको माग चाहिँ के छ, के भन्न चाहनुहुन्छ सरकारसँग तपाईँको माग के छ?
हाम्रो माग भनेको कुरो अब हामी गाउँमा बस्ने हाम्रो जनजाति तामाङ सबै हाम्रो गाउँमा बस्ने हो, पहाडमा बस्ने हो होइन। अनि हाम्रो भनेको आफ्नो कला छ, आफ्नो संस्कार छ, आफूले गरेर हिँड्ने आफ्नो सबै कुरो छ। अब त्यसको लागि बिउचाउनलाई त हामी त्यो अप्पर तामाकोसी यो सब स्टेसन यो एमसिसीको परियोजना राखेर त हामीलाई त त्यो हाम्रो त सफल हुनेवाला छैन। हामीलाई त्यसबाट त हामीलाई त गर्दै लखड्ने अवस्थामा छ। अनि त्यो हाम्रो सफल हुन, हाम्रो एकजुट भएर बस्नको लागि चाहिँ हामीलाई चाहिँ के हुनु पऱ्यो भनेदेखि मेरो माग चाहिँ के छ भनेदेखि त्यो अप्पर तामाकोसी सब स्टेसन अनि यो एमसिसीको परियोजना त्यहाँबाट तुरुन्तै हट्नैपर्छ। अनि त्यो साथमा फेरि मेरै घर छेउमा छ पुलिसको क्याम्प बनाएको, नेपाल प्रहरी पुलिसको मेरै घर अगाडि छ क्याम्प, अनि सशस्त्र यो प्रहरीको मेरै घरमाथि छ क्याम्प बनाएर बसेको। तुरुन्तै यिनीहरू चाहिँ हटाउनै पर्छ। यो एमसिसी परियोजना बिना गाउँलेलाई थाहा नभइकन, बिना गाउँलेलाई त्यसको असर के छ, त्यसको यो राखेर फाइदा के छ, यो नराख्दा के छ भन्ने कुरो न जनतालाई बुझाएको छ न के गरेको छ। त्यसमा हामी अन्यलमा भएर हामी त्यसमा लडिरहेछ। अझ पनि हामीलाई त्यो चाहिँ हाम्रो अगाडि चाहिँ त्यो हाम्रो हुनु भएन हामीलाई चाहिँ, किनभने हाम्रो अहिले पुर्खौली बाबुबाजेले छोडिरहेको कमसेकम होला 20-25 रोपनी जग्गा, त्यो जग्गा हामी छोडेर भोलि जानु पऱ्यो भनेदेखि गएर हामीले गर्ने के त, हाम्रो कमाइ के छ त, हाम्रो आम्दानी के छ त? हामी त केही पनि छैन, हामी त सुकुम्बासी हुने अवस्थामा छ। त्यो परियोजना चाहिँ हाम्रो जसरी हुन्छ, जे हुन्छ, जो हुन्छ, त्यो परियोजनाको चाहिँ ऊ हुनैपर्छ, त्यो खारेजै हुनुपर्छ हाम्रो भूमिबाट।
जस्तै तपाईँलाई जुन तरिकाले लाताले हिर्कायो, यसले चाहिँ एउटा बौद्ध धर्मावलम्बीमाथिको चाहिँ एउटा जुन अपमान भयो भन्ने खालको कुराहरू छ, त्यो मान सम्मानको लागि चाहिँ तपाईँले के गर्नु, के भन्न चाहनुहुन्छ अथवा यो खालको चाहिँ मलाई हुनु पर्यो भन्ने चाहिँ मनमा छ कि छैन मान सम्मान फिर्ता गराउनुको लागि?
अब यसको लागि त मान सम्मान फिर्ता गराउन लागि त अब जसले जो बुट पछार्यो, जसले जो बुट पछार्न लगायो, बटार्न लगायो हामीलाई, त्यसको भनेको र मान सम्मान भनेको हामीलाई मागेर पाउने मान सम्मान होइन। त्यसको भनेको त धर्मको ग्रन्थमै लेखेको छ। यसले त आफूले गरेको पाप आफूलाई हो, आफूले गरेको धर्म आफूलाई हो। त्यो भनेको त्यो उहाँले हामीले माग के अरे हाम्रो सामान मागेर हामीले पाउने कुरो नै छैन। उहाँले त्यो मलाई सामान दियो भन्दैमा उहाँको पाप कट्टी चाहिँ हुनेवाला छैन। मेरो भनाइ चाहिँ त्यही हुन्छ।
त्यति नै हुन्छ, धन्यवाद।
एकपल्ट इन्ट्रोडक्सन र एड्रेस, ल नाम र एड्रेस।
आएन अघि?
अझै आएन।
ए ल हुन्छ, यहाँको परिचय बताइदिनुहोस् न।
मेरो नाम चाहिँ शेर्पा लामा तामाङ हो। मेरो ठेगाना भन्नुपर्दाखेरि काठमाडौँको शङ्करापुर नगरपालिका वार्ड नम्बर 2।
हजुरको परिचय।
मेरो नाम
गुरु एकछिन बस्नु, 2 मिनट म सोध्छु त्यो त मेरो अडियो आएन क्या अघि है, 2 मिनट मात्रै है। तपाईँ
रबिन
रोल। हो दाइ भएन। ल ओके, 1 2 3 गो। नमस्कार।
नमस्ते, जजुलप्पा।
यो आन्दोलन गर्नुभयो अस्ति मात्रै, भिक्षुमाथि झाँक्रीमाथि एक किसिमले लात्ती प्रहारदेखि लिएर सबै प्रहारहरू भए। किन यसरी चाहिँ प्रहार भयो र तपाईँहरूले खास के मागिराख्नु भएको छ भन्नुहोस् त?
यो प्रहार छ नि अहिले मात्र भइरहेन, 250 वर्ष अगाडि नै भएको यो जुन पृथ्वीनारायण शाहले कब्जा गरे यो ठाउँलाई छल कपट गरेर कब्जा गरे हो। त्यो इन्द्र जात्राको दिनमा, जात्रा पर्व मनाएको दिनमा गरे हो। त्यो बेलादेखि प्रहार हुँदा हुँदा अहिले गणतन्त्रसम्म आउँदाखेरि प्रहार भएको अवस्था देखियो। जुन गोर्खाली सत्ताको सत्ता थियो, अहिले पनि लिगेसी एउटै देखियो, त्यो बेला पनि धेरै देखियो। अहिले त्यो बेलामा त 4 जात 36 वर्णको फुलबारी भनेर भन्थे होइन। पृथ्वीनारायण शाहले जमिन त जोडे, तर उत्पीडित राष्ट्रहरूको पीडा र मर्म जोडेको थिएन। अनि त्यसपछि त्यहाँदेखि जुन प्रहार हुँदै आउँदाखेरि जुन आफ्नो अस्तित्वमाथि प्रहार हुँदाखेरि अब चुप लागेर बसेर त भएन, आफ्नो पहिचान र अधिकार गुमाउन सक्दैन कसैले पनि। त्यही भएको कारणले अस्ति 24 गते हामीले चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति अभियान भनेर चाहिँ हामीले चाहिँ सांस्कृतिक र्याली राखेको थिएँ। त्यसमा नेवाः मात्र थिएन, विभिन्न राष्ट्रहरू थिए। उहाँहरूलाई हामीले आह्वान पनि गरेँ, आउनुभयो र र्याली सुरु हुँदाखेरि जुन किसिमको भद्रकालीमा पुगेँ, भद्रकाली घुम्नु अगाडि नै निषेधित क्षेत्र भनेर घोषणा गरेर राखेँ। त्यसमा मैले वाद विवाद पनि गरेँ,
त्यसलाई तोड्नका लागि अगाडि बढिसकेपछि तपाईँहरूमाथि चाहिँ लठीचार्ज भयो,
लाठी चार्ज भयो। अब त्यो भनेको कस्तो हो भने सांस्कृतिक अतिक्रमण भयो नि त। हामीलाई उल्टो घुम्ने संस्कार त सिकाएको छैन नि, तपाईँलाई पनि सिकाएको छैन होला।
सिकाएको छैन।
अब मन्दिर उल्टो घुम भन्दैन होला, छोडिदिनुहोस् तपाईँले भन्दाखेरि
मैले आज दाइलाई रोकेँ। पृथ्वीनारायण शाहको तपाईँले नाम लिनुभयो, आज काठमाडौँ महानगरपालिका चाहिँ बालेन शाहले नेतृत्व गरिराख्नु भएको छ, त्यसको पीड मर्का सुमन सायमीलाई पर्या हो?
मलाई वास्तवमा भन्यो भने स्थानीय निकाय यहीँकै स्वायत्तता हामीलाई चाहिन्छ भनिरहेको थिएँ होइन, स्वशासन हाम्रो हुनुपर्छ भनेर अहिले जुन नेपाल मण्डलको दाबी गर्न आएँ हामी, वास्तवमा त यहाँकै भूमिपुत्रले यो स्थानीय निकायमा शासन हुनुपर्ने, यो ठाउँमा आफ्नो स्वशासन हुनुपर्ने हो। त्यो चिज 250 वर्ष अगाडिदेखि गुमेको अवस्था हो नि त।
होइन होइन, त्यही त मैले भनिहालेँ क्या, 250 वर्ष अगाडि त पृथ्वीनारायण शाहले पनि यहाँ शासन गर्नुभयो, अहिले पनि बालेन शाहले शासन गर्नुभयो, बालेन शाहसँगै तपाईँले पनि चुनाव लड्नु भएको थियो, तपाईँले हार्नुभयो। अब अहिले चाहिँ त्यसको पीड मर्का चाहिँ सुमन सायमीलाई चाहिँ पोलेको हो, जनताले बुझ्ने भाषामा भनिदिनुहोस् न।
होइन, वास्तवमा पोल्नु पनि जरुरी छैन, किनकि कमी कमजोरी आफैमा पनि होला सायद। त्यो बेलामा जुन किसिमको ज्ञान सत्ता भरेको थियो नि त, उपनिवेशवादीको ज्ञान सत्ता भरेको थियो नि त। अहिले त आफ्नै विचार आफ्नै ज्ञान सत्ताहरू लिएर आइसकेको, ज्ञानहरू लिएर आएको, जुन राष्ट्रिय मुक्ति क्रान्तिले स्वदेशवादको कुरा, बहुल राष्ट्रवादका कुराहरू, सामुदायिक समाजवादका कुराहरू लिएर आएर आफ्नो विचार भएर आज म सबैले ज्ञान सत्ता भरेर आज जुन किसिमको 24 गतेको आन्दोलन त्यतिकै आएको त होइन नि।
म बहुल राष्ट्रियवादको एकछिनमा कुरा गर्नेछु, त्योभन्दा अगाडि नै म स्थानीय यो सरकारको विषयमा तपाईँको यो उसलाई चाहिँ म चिर्न चाहन्छु। खासमा चाहिँ बालेन शाहले जसरी काठमाडौँलाई चाहिँ यहाँको स्थानीय तपाईँहरूको नेवा सम्पदालाई जसरी संरक्षण गरिराख्नु भएको छ, तपाईँहरूको किन चित्त दुखाइ, तपाईँको चाहिँ विशेष गरी
होइन, मलाई खासै चित्त दुखाइ भएर म त्यो बधाई कार्यक्रममा जानै जाँदैन थिएँ नि। मैले त सोचेको यो स्थानीय निकाय स्वतन्त्रले चलाउनुपर्छ भनेर सोचेरै गएको हो नि त। किनकि जुन दबाब प्रभावले गर्दाखेरि जुन किसिमको जनताले दुःख पाएको थियो होइन, अब त्यो चिज अब स्वतन्त्र भएपछि त स्वस्फूर्त काम गर्न पाइन्छ भनेर म स्वतन्त्र उठेको थिएँ। स्वतन्त्र उठेपछि स्वतन्त्र जितेर मैले उहाँलाई बधाई कार्यक्रममा साथ पनि दिइदिएँ मैले, किनकि राम्रो कामको लागि दिएको थिएँ। उहाँले नराम्रो गर्दाखेरि मैले खबरदारी पनि गरेको थिएँ नि त।
राम्रो कामको लागि तपाईँको साथ सपोर्ट रहनेछ, तर नराम्रो कामको लागि तपाईँको साथ सपोर्ट रहनेछ।
खबरदारी रहन्छ।
यो बहुल राष्ट्रिय राज्यको तपाईँले चाहिँ माग गरिराख्नु भएको छ होइन त?
हजुर,
यो बहुल राष्ट्रिय राज्यभित्र चाहिँ के के पर्न आए र तपाईँहरूले यो माग्नुको खास कारण के हो?
यो देश बहुल राष्ट्र देश हो कि, यहाँ 142वटा राष्ट्रहरू छन् कि, राष्ट्र छन्।
142वटा राष्ट्रहरू।
राष्ट्र र राज्यमा फरक जनताले नबुझ्दाखेरि यहाँ चाहिँ विखण्डनकारी भन्ने आरोप पनि लाउँछन् कि।
म आउँदैछु त्यसमा चाहिँ
राष्ट्र भन्ने समुदाय हो होइन, अनि राज्य भन्ने देश हो। नेपाल देशै रहन्छ एउटा कि। अब त्यो देशभित्र भएका राष्ट्रहरूलाई समान हक अधिकार दिनुपर्छ भनेर हामीले बहुल राष्ट्रवादको कुरा उठाएको हो कि।
यहाँ नजिक रोकेँ। बहुल राष्ट्रवादमा यहाँ तपाईँको जस्तै म साई ठकुरीको पनि छुट्टै राज्य चाहिएला, त्यसो भए एकैछिन तपाईँको एउटा आफ्नै छ त्यसको पनि छुट्टै चाहिएला, बाहुन छेत्री छ छुट्टै चाहिएला, राईलाई छुट्टै चाहिएला। सानो देशलाई 142वटा जसरी भनिराख्नु भएको छ, यसमा विभाजन गर्ने हो भने के होला हाम्रो देश भन्नुहोस् त?
यो तपाईँले भन्यो नि समान हक अधिकार पाएन भने विभाजन हुन्छ। हेर्नुहोस् होइन, तपाईँले यो देश संसारमा 8000 राष्ट्र छन्, अहिले देश कतिवटा छ? 200वटा।
200वटा।
200वटा अट्छ भने नेपालमा किन अट्दैन भने नि?
इन्डियामा कति स्टेट भयो तपाईँको? 29, 28, 29वटा भइसक्यो। पहिले त 13-14वटा थियो। अब इन्डिया डेभलप हुँदै गइरहेछ, त्यो देश डुब्नु पर्ने होइन।
भनेपछि तपाईँको विचारमा चाहिँ पृथ्वीनारायण शाहले जति बेला एकीकरण गरेका थिए 2200 2400 राज्यलाई, अहिले पनि यो देशलाई चाहिँ 2200 2400बाट चाहिँ 142मा पुर्याउनुपर्छ भन्ने हो?
स्विजरल्यान्ड हेर्नुहोस् तपाईँले, बोलिभिया हेर्नुहोस्, 142मा किन पुऱ्याउनु पर्यो? देश नेपाली रहन्छ, उनीहरूलाई हक अधिकार जुन जुन भूमिपुत्र हो, आदिवासीहरू हुन्छन्, त्यसको स्वशासन दिने हो नि त। तपाईँको जुन अब ब्राह्मणको पनि देश हो यो, नेवारको पनि हो, लिम्बूको पनि हो, सबैको हो। जुन जुन भूमिबाट जन्मेको हो, अब त्यो भूमिमा स्वशासन गर्नुपर्ने अधिकार त इन्टरनेसनल लले दिइरहेछ, संविधानले दिइरहेछ, सांस्कृतिक स्वायत्त क्षेत्र घोषणा गरेकै छ।
नेपालको संविधानले पनि दिएको छ नि त, नेपालको संविधानले एकछिन दिएको छ, तर कुनै समय चाहिँ अहिले तपाईँले जसरी नेतृत्व गरिराख्नु भएको छ त्यसरी नै अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि नेतृत्व गरेर अहिले सत्तामा पुग्नु भएको थियो।
धारा 25।
तपाईँ पनि यसरी नै पुग्ने हो, कुनै दिन यसरी नै पुग्ने हो, म अपेक्षा गरौँ। सत्तामा पुगिसकेपछि तपाईँ सत्ताको लिप्त निन्द्रामा पुगेपछि चाहिँ फेरि बिर्सिनुहुन्छ, फेरि अर्को यसरी नै जन्मिन्छ। कहिलेसम्म यस्तो भइरहेको छ?
अनि तपाईँले जुन प्रचण्डजीले धोका दिनुभयो, मैले पनि धोका दिन्छु भन्ने कुरा प्रश्न गर्नुभयो, सोधेको ठिक हो। अहिले हामी जसरी बहुल राष्ट्र भनेर आजै देखिहाल्यो नि तपाईँले, होइन? सबै राष्ट्रहरू छन् नि त। अब छुट्टै विचार पनि निर्माण भयो नि त, होइन? एकल चिन्तन सोच त अहिलेको जुन सत्ताधारीहरू हो, हामी एकल चिन्तन सोच भएन, बहुल राष्ट्र हुनु पऱ्यो, स्वशासन गर्न पाउनु पऱ्यो भनेपछि आफ्नो आफ्नो स्वशासन पाएपछि किन हामीले त्यो सोचिराख्नु पऱ्यो? टेन्सन त छैन त्यसमा। अब स्वशासन अब जस्तै अब राजेन्द्र महतोजी आउनुभयो, उहाँलाई मैले विचारमा मिलेको हो हामीहरू, उहाँको
विचार मिलेको हो कि के हो? उहाँको त दुईटा नागरिकता छ अरे नि त खासमा चाहिँ
त्यो त अब भनेर मात्र होइन, प्रमाणित गर्नुपर्ने,
प्रमाणित भएको सामाजिक सञ्जालदेखि लिएर सबै ठाउँमा आएका कुरा छन् नि सर।
प्रमाणित हुनुपर्छ नि। अब प्रमाण त्यस्तो दुईवटा नागरिक हुने त थुप्रो होला सायद, होइन? अब रवि लामिछानेजीकै केस छ नि त, होइन? अब उहाँको पनि दुईवटै नागरिक भएर अहिले खारिहाल्नु भएको छ, होइन? गृहमन्त्री खानु भएको छ। भन्नु खोजेको के हो भने जुन किसिमको अहिले तपाईँले प्रश्न गर्नुभयो, अब त्यो हुँदैन। किन हुँदैन भने अहिले जुन किसिमको नेतृत्व लिइरहेछ नि, आदिवासीवादको कुरा उठाइरहेको छौँ हामीले, होइन? त्यो बेलामा आदिवासीवादको कुरा उठेको थिएन। उहाँले बहुल राष्ट्रवादको मात्र, बहुल राष्ट्र राज्य बनाउने मात्र भन्नुभयो, सबैलाई राज्य दिन्छु भनेर लिएर आउनुभयो। तर उहाँले त्यो माथि पुगिसकेपछि उपयोग गरेको महसुस भयो। अब जति पनि उत्पीडित राष्ट्रहरू हामी उपयोग हुँदैन भने आफ्नै विचार लिएर आयो नि त, नेतृत्व आफैबाट गर्न थाल्यो नि त। एकल चिन्तन सोच भएका नेतृत्वले गरेन नि त। अब हामी सबै उत्पीडित राष्ट्रहरू एक ठाउँमा आएर चाहिँ जुन किसिमको अभियान चलाए, त्यो अभियानले ज्ञान सत्ता त हामी भर्छौँ नि त। अब हामी सबै राष्ट्रको समान अधिकार हुनुपर्छ। इभन कुसुन्डा 170-75 जना भएको उहाँको नि आफ्नो सभ्यता छ, उसले पनि एकजना प्रतिनिधि हुनु पाउनुपर्छ भनेर नेसनल काउन्सिल बनायो नि त हामीले, होइन? नेवार नेसनल काउन्सिलको संयोजक म, अब तामाङको अर्को हुन्छ। त्यो नेसनल काउन्सिल बनाएपछि हाम्रो प्यारलल गभर्मेन्ट बन्छ कि।
ओके, ठिक छ। तपाईँहरूलाई एउटा आरोप लाग्ने गरेको छ अहिले चाहिँ, विशेष गरेर अब जातीय द्वन्द्व हुन सक्छ भन्ने किसिमले अन्तर्राष्ट्रिय मिडियादेखि लिएर अन्तर्राष्ट्रिय समाचारमा आइरहेका छन्, अन्तर्राष्ट्रिय देशहरूले पनि हेरिरहेका छन्। तपाईँहरू चाहिँ खास कुन देशबाट परिचालित हुनुभएको छ?
जात र जातिमा फरक हुन्छ है। जात भने मेरो थर हो, जाति भने समुदाय हो, समुदाय एउटा सभ्यता हो होइन हाम्रो। त्यो चिज भाष्य निर्माण गरेर जसरी आक्रमण गरिरहेछ त्यो भाष्य मात्रै हो कि। अब कहाँबाट परिचालित हुनु? हामी स्वदेशवाद भनिरहेको छौँ, स्वदेशबाटै परिचालित हो हामीहरू। किन त्यो स्वदेशवाद भनेको आफ्नै माटोमा जुन प्रकृति र संस्कृति बचाउनु पऱ्यो भने हामी लगाइरहेको छौँ। अस्तिको आन्दोलन पनि सांस्कृतिक आन्दोलनै थियो नि त हाम्रो, त्यसमा दमन गरेर आज यो पत्रकार सम्मेलन गर्नु पऱ्यो, किनकि विभेद भयो, यहाँ असमान भयो, व्यवहार मिलाउनु पऱ्यो। समान व्यवहार भयो भने यस्तो टुक्रिनु पनि जरुरी छ। तपाईँलाई सबै कुरा समान व्यवहार अधिकार पायो भने कोसँग जुट्नु पऱ्यो? अहिले त नपाएर पो यहाँ जुटिराख्नु पऱ्यो। संविधान सातवटा फेर्दाखेरि पनि किन अस्थिरतामा गइरहेछ देश, किन डुबिरहेछ? अब यो संविधानमा भएको चिजै इम्प्लिमेन्ट नगर्ने एकल चिन्तन सोच भएका जातिहरूले गर्दा त्यही जातका साथीहरूलाई चाहिँ बदनाम गरेको केही सर्टेन पर्सेन्टले गर्दाखेरि त्यो बाद नराम्रो बादले गर्दाखेरि आज हरेक जातिलाई जातिहरूलाई गाह्रो भइरहेछ हेर्नुहोस्। अब यही भएको कारणले यो बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक भएको देशमा बहुल राष्ट्र त पहिल्यै थियो, नेपाल निर्माण हुनुभन्दा अगाडि थियो नि त।
अगाडि नै थियो, हो हो।
त्यो बेलामा त स्वर्ण युग थियो नि त, हामी अनुदान दिन्थ्यौँ त्यो बेलामा।
अहिले हेर्नुहोस् त, हामी माग्ने भइसक्यौँ, दास भइसक्यौँ। त्यो दास मान्छेहरू मुक्त हुने कि नहुने? त्यही भएर राष्ट्रिय मुक्ति क्रान्ति जरुरी छ भनेर भनेको।
अबको तपाईँहरूको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ?
अबको आन्दोलन त मैले भनिहालेँ, यदि भरे बेलुकासम्म हाम्रा साथीहरू छोडेन भने हाम्रो आन्दोलनको घोषणा भइसकेको छ। अब त्यो अन्तिममा हामीले चाहिँ प्रहरी चौकी घेर्नुपर्ने हुन्छ। त्यसको सम्पूर्ण जिम्मेवार चाहिँ राज्यले बेहोर्नु पर्ने हुन्छ, किनकि ऊ त्यहाँ प्रहरी चौकीमा बसेका साथीहरू अपराधी होइन, आफ्नो पहिचान र अधिकारको लागि आएको, जो जुन संवैधानिक अधिकार थियो, अन्तर्राष्ट्रिय कानुनले दिएको छ, ILO 169 UNDPले दिएका कुराहरू थुप्रो छन्, आदिवासीको हक अधिकारहरू छन्। त्यो सबै अधिकार चाह्यो भने जाँदाखेरि जुन पुलिस दमन गरेर कुटपिट गरेर थुनियो, त्यो रिहाई भएन भने हामीले चाहिँ बाध्यता भएर हामीले चौकी घेर्नुपर्ने हुन्छ र त्यसको जुन घटनाको परिणाम चाहिँ राज्यले बेहोर्नु पर्ने हुन्छ। यदि छोडेन भने हामीले गर्नुपर्ने बाध्य हुन्छ हामी।
समय र संवादका लागि धन्यवाद।
धन्यवाद। धेरै राम्रो क्वेसन छ। आउनु त आएन, आयो कि आएन? मैले भने आयो,
आयो आयो एन्सर आयो। ल के हुन्छ मिलाएर के भयो, उहाँ खोइ आउनु भयो नि त।
मिलाएर गर्नु।